सीतानाथसमारम्भं रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम, जय स्वस्थानी माता, जय बागेश्वर धाम, जय हनुमत तीर्थ। हामी आज यस बागेश्वर धामको प्राङ्गणमा हामीले भगवती श्री स्वस्थानी माताको व्रत कथा श्रवण गराइरहेका छौँ र हिजो हामीले 22औं अध्याय श्रवण गरायौँ भने आज 23 अध्याय श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म मेरा माइत नगएको पनि धेरै भयो। यहाँ खाने अन्न छैन, लगाउने वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु, त्यसैले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्ना जिउको र घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट खा पाल्न तपाईँलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुको रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनी पनि भिक्षा माग्न गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिरहेकी थिए। आज उसले पनि छोडिगयो, बुहारीले पनि छोडी गई। अरे यस्तो अवस्थामा परे म कस्तै अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मेरो रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस्। यसरी गोमा कराई बाउलाई जस्तै भई हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँ के स्त्री हो, त्यसलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्। मलाई ज्यादै माया लाग्यो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गराउने कि? यति पार्वतीका वचन सुनि श्री महादेवले बेस भन्यो, त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्त ऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्र ज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सबै विधि बताइन्। त्यस्तो आज्ञा पाई सप्त ऋषिहरू हवस् भनी मर्त्यलोकमा गएर चन्द्र ज्योति नगरमा पुगी बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाब दिए, चन्द्र ज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, उहाँ गई सोध भनी घर देखाइदिए। सप्त ऋषिहरूले पनि गोमाका घरमा गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्त ऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिरिकामा बसाली, हे ऋषिवर, मेरा घरमा आए म जस्तै पापिनलाई दर्शन दिनुभयो, के कामले आउनु भएको हो, आज्ञा गर्नुहोस् भनी उनीहरूले, हे गोमा, हामी तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका छौँ। एकचित्त भई सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्ति रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, अक्षता, फुल, सुपारी, पान, नाना तरहका सामग्री सबै 7800 तयार गरी आरसी अथवा थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन र फुलमाला पहिर्याउनु। धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, आफ्नो ओछ्यान, खाट, चर्खा, इँटा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफूले व्रत गरेको छ त्यो मेरो फलानु कामना सिद्ध होस् भने श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। ध्यान, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलाननाम हिंसासन समासीनं सर्वालङ्कार भूषितां नीलोत्पलाभ्यं वामे च दक्षिणे वरदाभयां खड्ग चम्मरधरा चोर्ध्वे वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतुना एवं ध्यायेन् महादेवीं स्वस्थानीं जगदीश्वरीं। सुनका जस्तो पहेँलो वर्णले झलमल्ल परेकी, तीन आँखा भएकी, कमलको फुल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्ग बिरङ्गका अलङ्कार चलाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दायाँतिरका हातमा वर तथा अभय मुद्रा खड्ग र ढाल लिएकी, यस्तै चतुर्भुजा स्वस्थानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादे वेशी व्रतं पूर्णतवाज्ञया। हे जगन्माता श्री स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भनी प्रसाद झिक्नु। उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मिछोरालाई दिनु। मिछोरा पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु। रातको जागराम भइरहनु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रो सबै दुःखको नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्, अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रत विधि सुन्दा खुसी भएर हे सप्तऋषि वर हो, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्तै दुखिनीका घरमा केही बस्नु छैन, केले तपाईँहरूलाई आदर सत्कार गरौँ, पसलबाट पान किनी ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिई निस्किन्। सप्त ऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो र आफूले बसेका पिर्का मुनि 7वटा सुनका कौडी छोडिदिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। सम्पूर्ण भक्तजनहरू, आज हामीले यो 23औं अध्यायबाट के हामीले चाहिँ ज्ञान प्राप्त गरेका छौँ भने मानवको जुन यस मानव शरीरमा जतिसुकै दुःख कष्ट, जतिसुकै सुखको अवस्था भए पनि हामीहरू विचलित हुनु हुँदैन। हामीहरूले आफ्नो कर्म गरिराख्नु पर्दछ। यस कर्मको फलबाट भगवान पनि प्रसन्न हुनुहुनेछ। किनभने यो जुन श्री स्वस्थानी परमेश्वरीको हामीले यो अध्यायबाट यो ज्ञान प्राप्त गरेका छौँ र हामीले कुनै पनि समयमा विचलित हुनु हुँदैन। धेरै ठुल्ठुला सङ्कटहरू आइपर्न सक्छन्, धेरै ठुलो दुःख आइपर्न सक्छ। यस दुःखसँग पनि हामीले लड्न सक्ने क्षमता हुनुपर्दछ भन्ने हामीले यस भगवती स्वस्थानीको व्रत कथाबाट जुन ज्ञान प्राप्त गरेका छौँ र यो ज्ञानलाई हामीले सहज रूपमा हाम्रा सङ्कटका घडीहरूमा, दुःखका घडीहरूमा सदुपयोग गरौँ भन्दै आजको यस कथा श्रवणबाट बिदा लिन चाहन्छौँ। साथै भोलि हामी अर्को 24औं अध्याय लिएर हजुरहरू समक्ष हामी आउने नै छौँ। निरन्तर श्रवण गर्नुहोला। जय सीताराम, जय स्वस्थानी माता, जय बागेश्वर धाम हनुमत तीर्थ।